जेनजी आन्दोलनका क्रममा आक्रोशित बनेको भिडको आक्रमणबाट न्यायपालिका पनि अछुतो रहन सकेन। सर्वोच्च अदालतसहित देशभरका 23वटा अदालत लुटपाट, तोडफोड, आगजनीको शिकार बनेका छन्। आन्दोलनका क्रममा भएको विध्वंसकारी गतिविधिबाट भएको क्षतिपछि सेवा नै दिन नसक्ने अवस्थामा न्यायपालिका पुगेको छ। तर वर्तमान समस्या र अव्यवस्थाका बावजुद पनि न्याय मर्न नदिन न्यायालयले काम गरिरहेको छ।
जेनजी आन्दोलनका क्रममा भएको लुटपाट, तोडफोड र आगजनीपछि सेवा प्रवाह नै गर्न नसक्ने अवस्थामा पुगेको न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालत बिस्तारै तङ्ग्रिँदो अवस्थामा छ। 11वटा इजलाससहित सर्वोच्च अदालतको मूल भवन तोडफोड र आगजनीबाट ध्वस्त बनेको थियो। प्राविधिकहरूले मूल भवन प्रयोग नै गर्न नमिल्ने अवस्थामा पुगेको भन्दै रेड स्टिकर टाँसेका छन्। भौतिक संरचनामा पूर्ण क्षतिदेखि महत्त्वपूर्ण कागजातसम्ममा सर्वोच्चले क्षति बेहोरेको छ। सर्वोच्चको सबै इजलास र चालु अवस्थामा रहेका 24,000 मुद्दाका प्रमाणसहितका मिसिलमध्ये 20,000 मिसिल जलेर ध्वस्त बनेका छन्। सर्वोच्चका 50 बढी 4 पाङ्ग्रे सवारी साधन र 150 बढी 2 पाङ्ग्रे सवारी साधन जलेर नष्ट भएका छन्। सर्वोच्चको सेवा प्रवाहको मूल भवनसहित इजलास लगायत महत्त्वपूर्ण मिसिल जल्दा न्याय प्रवाह नै प्रभावित बनेको छ। त्यसमाथि आन्दोलनका क्रममा ठूला माछा जोडिएका मुद्दाका मिसिल रहेका इजलासहरू छानी छानी आगजनी गरिनुले न्यायपालिका विरुद्धको आक्रमणलाई प्रष्ट पारेको छ। तर भौतिक संरचनादेखि प्रवृत्तिसम्ममा क्षति बेहोरेको सर्वोच्च अदालत अव्यवस्था र समस्याका बावजुद पनि काम गर्न प्रयत्न गरिरहेको छ। जेनजी आन्दोलन लगत्तै न्यायिक गतिविधि नरोक्ने अडान लिँदै सर्वोच्चले पालमुनि अति आवश्यक मुद्दाको सुनवाई सुरु गरेको थियो। तर पालमुनि मात्रै मुद्दाको सुनवाई र सेवा प्रवाह सम्भव नभएपछि सर्वोच्चको एनेक्स भवनबाट काम सुरु भएको छ। एनेक्स भवनमा 4वटा इजलास निर्माण गरी काम सुरु भएको सर्वोच्च अदालतले जनाएको छ।
यहाँ पाल राखेर पालबाट नै इजलास गठन गरेर श्रीमानहरूको त्यहीँ इजलास गठन गरेर त्यहाँ बहस पैरवी गर्ने, त्यहाँबाट न्याय सम्पादनका बन्दी प्रत्यक्षीकरणको रिटको न्याय सम्पादनको कुराहरू त्यहाँ पालबाट पनि हामीले गऱ्यौँ। अहिले अलिकति सहज भइसकेपछि त्यहाँ सफा गरेर त्यहाँ खाली गरेर त्यहाँबाट अहिले एनेक्स भवनबाट सुनवाई प्रक्रिया अगाडि भइरहेको अवस्था छ। नयाँ भवन अहिले बन्दैछ हाम्रो सर्वोच्च अदालतको, यही नै हो नयाँ भवन। त्यसमा अलिकति हामीले त्यहाँ केही कुराहरू त्यहाँबाट पनि अलिक सञ्चालन गर्न सकिन्छ कि भनेर त्यहाँ हामीले हेर्दैछौँ। र अर्को विकल्प भनेको मैले अघि भने यही एनेक्स भवन सर्वोच्च अदालतको एनेक्स भवन हो, त्यहाँबाट चारवटा इजलास त्यहाँ छँदैछ, त्यहाँबाट सेवा सञ्चालन गर्न सकिन्छ। र पछि नयाँ भवन एक डेढ वर्षपछि नयाँ भवन बनिसकेपछि त्यहाँ पूर्ण रूपमा त्यहीँबाट हामीले सेवाहरू सञ्चालन गर्न सक्छौँ।
हाल सर्वोच्च अदालतमा 400 को हाराहारीमा कर्मचारी छन्। कर्मचारीहरूका लागि बस्ने र काम गर्ने कार्यकक्ष समेत नभएपछि स्थितिलाई रचनात्मक बनाउन चुनौती थपिएको छ। तर वर्तमान समस्या र अव्यवस्थाका बावजुद पनि सर्वोच्चका कर्मचारीहरूले कार्य सम्पादन गरिरहेका छन्। हाल सर्वोच्चमा सहायता कक्षको स्थापना गरी मुद्दाको म्याद, तारिक र पेशी लगायतसँग सम्बन्धित जानकारी सेवाग्राहीलाई दिइरहेको छ।
त्यहाँ श्रीमानहरू पनि त्यहीँ बस्नुहुन्छ, अरू मुख्य रजिस्ट्रारहरू पनि त्यहीँ बस्नुहुन्छ, रजिस्ट्रारहरू त्यहीँ बस्नुहुन्छ। भनेपछि त्यहाँ बस्ने कर्मचारीहरूलाई बस्ने ठाउँको स्थान दिन पनि अलि हामी असमर्थ छौँ। 400-500 जना कर्मचारीहरूलाई बस्ने ठाउँको स्थान दिन हामी सकिरहेका छैनौँ। त्यस कारण आउनुहुन्छ, त्यहाँ कहिले पालमा बस्नुहुन्छ, कहिले त्यहाँभित्र बस्नुहुन्छ, कहिले त्यहाँ अलि मिसिलका कामहरू उहाँहरूले गर्नुहुन्छ। कर्मचारीहरूको व्यवस्थापनमा अलिक कठिनाइ त छ, त्यही पनि उहाँहरूले हाम्रो यो अवस्था सहज अवस्था नभएको कारणबाट त्यो असहज अवस्थामा पनि कसरी सहज तरिकाले काम गर्न सकिन्छ भनेर उभिएरै पनि काम गरिरहेका छौँ। तपाईँले भन्नुभयो भने म आफ्नै बस्ने ठाउँ छैन, म हिँड्दै काम गरिरहेको छु यहाँ, होइन, मेरो आफ्नो पनि बस्ने ठाउँ छैन। न्यायको जुन अनुभूति गर्न न्यायका आकाङ्क्षीहरू, जनता सेवाग्राहीहरू हुनुहुन्छ, उहाँलाई सर्वोच्च अदालतहरू छ भनेर न्यायको अनुभूति दिलाउनको लागि हामीले हर प्रयास गरिरहेका छौँ।
सर्वोच्चले सङ्कलन गरेको तथ्याङ्क अनुसार देशभर 23वटा अदालतमा जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको छ। अदालतमा उसै पनि मुद्दाका चाङ बढिरहेको अवस्थामा अदालतहरूको सेवा प्रवाह ठप्प हुनु चिन्ताजनक विषय हो। अहिले सर्वोच्च परिसर भवनको एनेक्स भवनबाट सेवा प्रवाह गरे पनि त्यसले पनि चाप थेग्न सक्ने अवस्था छैन। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार सर्वोच्चको सिंहदरबार परिसरमै नयाँ भवन बनिरहेको छ। 92% भौतिक प्रगति भएको उक्त भवन सम्पन्न हुनासाथ स्थानान्तरण गरेर सेवा प्रवाह प्रभावकारी बनाउने अदालतले जनाएको छ।